आयो कलियुग आयो।
श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगज्जननी माता जी की जय। श्री सद्गुरुदेव महाराज की जय। परमपिता परमात्मा दयाका सागर श्री सद्गुरु चरण कमलमा शिर झुकाउँदै र यस हप्ताहिक सत्सङ्गमा जति पनि श्रद्धाभाव लिएर उपस्थित हुनुभएका सम्पूर्ण प्रेमी सज्जनवृन्द र मेरा साना साना भाइ बहिनीमाथि आन्तरिक हृदयबाट जय श्री सच्चिदानन्द। र आज यस हप्ताहिक सत्सङ्गको सञ्चालकको भार लिएर हजुरहरूमाझ उपस्थित भएको छु। हामी सबै उपदेशी या ज्ञानी छौँ। सत्सङ्गको महत्त्व कति छ भन्ने मैले भन्दा हजुरहरूले नै धेर यसको महत्त्व बुझ्नुभएको छ, किनकि यस धार्मिक या यस आध्यात्मिकतिर त म भर्खर बामे सर्दै गरेको व्यक्ति हुँ र यस सत्सङ्गको महत्त्व बुझ्ने हजुरहरू नै अति नै या धेरै अनुभवी प्रेमीहरू हुनुहुन्छ। यस सत्सङ्ग या आज जति पनि भेला हुनुभएको छ र सत्सङ्गको बार धेर नबखानेर हजुरहरू माझैबाट चाहिँ सत्सङ्ग सुन्ने र सुनाउनको लागि हामी यस प्राङ्गण, यस घरमा उपस्थित भएका छौँ र हजुरहरूलाई धेर सत्सङ्गको बारे नबुझाएर म आफै बुझ्न चाहने चेष्टाले या भावले म आज यस घरको, यस सत्सङ्गको आयोजनाको उद्घोषक भार लिएर उपस्थित भएको छु र हजुरहरूमाझ म धेरै सत्सङ्ग नभनेर अब एक भजन प्रसाद हाम्रो शाखाका अध्यक्षजी मामा श्री चन्द्रजीबाट हामी सत्सङ्ग सुन्नेछौँ। श्री सद्गुरुदेव महाराज की जय।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सच्चिदानन्द भगवान की जय।
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ? बाँसको बारी चरणले मारी, बाँसको बारी चरणले मारी, जमुना घटाउने तिमी कहाँ छौ? जमुना घटाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ? संसारको अज्ञान मेटाउनको लागि, संसारको अज्ञान मेटाउनको लागि, सारथी भएर रथलाई हाँके, सारथी भएर रथलाई हाँके, गीता रचाउने तिमी कहाँ छौ? गीता रचाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ? मुरली बजाउने तिमी कहाँ छौ? गोकुलका लागि गोवर्धन धारी, गोकुलका लागि गोवर्धन धारी, भक्त बचायो प्रभु कंसलाई मारी, भक्त बचायो प्रभु कंसलाई मारी, कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने तिमी कहाँ छौ? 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 श्री कृष्ण कन्हैयालाल की जय, शाक्यमुनि गौतम बुद्ध की जय।
की जय, सत्य जगजननी माता जी की जय, परम आनंद भगवान की जय, यस घरका कुलपितृ देव देवता की जय, परम परमात्मा दैविक सागर सद्गुरु महाराज बन्दो गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि महामोहतम पंज जासु वचन रवि करण। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। सच्चिदानंद भगवान की जय।
परमपिता परमात्मा दयाको सागर सद्गुरुदेव महाराजको चरण कमलमा शिर झुकाउँदै आज यस सत्सङ्ग गङ्गामा डुबुल्की लाउन आउनुभएका मेरा आदरणीय प्रेमी सज्जनहरू, मातापिता, दाजुभाइ, दिदीबहिनी र साना साना बालबालिकाहरूमा मेरो आन्तरिक हृदयबाट जय श्री सच्चिदानन्द अभिनन्दन टक्राउन चाहन्छु। र आज साप्ताहिक सत्सङ्गमा सबै सत्सङ्गको आनन्द लिइरहेका छौँ र यहाँ सचिवज्यूले, उद्घोषकज्यूले मलाई सत्सङ्ग भन्ने मौका दिनुभएको उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू समक्ष म केही सत्सङ्गहरूभन्दा टुटेफुटेका वचनहरू र कुनै गलत शब्दहरू मैले बोलिहालेँ भने पनि हजुरहरूले सानो बालक सम्झी क्षमा गरिदिनु भन्ने आशाको झोली टक्राउँदै म हजुरहरू समक्ष आफ्नो अनुभव र महाराजको जति कृपा भए त्यति हजुरहरूलाई दर्शाउन चाहन्छु। र सत्सङ्गको महिमा र सत्सङ्गको व्याख्या सधैँ महान पुरुष लगायत सन्त महात्मा अनि अनुभवी प्रेमीहरूले हामीलाई जति पनि दिनुभएको छ त्यो एकदम सत्य र आनन्दको विषय छ। र हजुर हामीले त्यसलाई सधैँ नै मनमा धारण गरेर र हामीले त्यसको मनन चिन्तन गरेर अझैसम्म हामीले जीवनयापन गरिरहेका छौँ। र यो मार्गलाई, यो सत्य मार्गलाई, यो मानव धर्म र आत्मज्ञानको बोध गरेर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो अति अनुभवी प्रेमीहरूले हामीलाई यसै दर्शाउनुहुन्छ र हामी पनि त्यही मार्गलाई अघि बढाउन कोसिस गर्नुपर्छ। र भन्नुहुन्छ नि महान व्यक्तिहरूले, हामीले प्रयास गरेनौँ भने, हामी एक कदम अघि बढेनौँ भने हाम्रो यात्रालाई पुरा गर्न सकिँदैन भनेर यसरी बताउनुहुन्छ कि जब हामी अगाडि यात्रा गर्नुको निमित्त एक कदम बढ्छौँ र हामीले जुन हामी उद्देश्यमा पुग्न छ भने अवश्य नै हामीले कदम चाल्यौँ भने त्यो यात्रा अनि हाम्रो उद्देश्य पुरा हुनेछ भनेर यसरी सम्झाउनुहुन्छ। त्यसको सन्दर्भमा हजुरहरूलाई एउटा दृष्टान्त याद आयो। एक दिन राजाले यस्तो ठट्टा गर्ने मन गरेछ अरे कि उसको एउटा प्रजालाई, जो त्यो प्रजा एकजना व्यक्ति चाहिँ धेरै गरिबी अवस्थाको रहेछ अरे, सधैँ राजाको दरबारमा जाने अनि मलाई अशान्ति भयो, म दुखी छु भनेर यसरी प्रस्ताव राखिरहन्थ्यो अरे कि। अनि त्यो राजाले भनेछ अरे कि सोचेछ अरे त्यो व्यक्तिलाई म यस्तो ठट्टा गर्छु कतिको उसले आफ्नो जीवनलाई सुधार्दो रहेछ भनेर उसले यस्तो मनमा ठट्टा गर्ने विचार गरेर एक दिन त्यो व्यक्ति जुन उसको प्रजा राजाको दरबारमा हिँड्दै आइरहेको थियो र राजाले त्यो व्यक्तिलाई यसरी भनेछ अरे कि लु तिमी धेरै गरिबी छौ, तिमी अशान्तिमा छौ र तिमीलाई सुख सम्पत्तिको लागि म एउटा उपाय बताउँछु, त्यो उपायलाई तिमीले गर्नुपर्छ भन्दाखेरि हुन्छ राजा, मलाई के बताउनुहुन्छ म त्यही गर्छु भनेर त्यो व्यक्तिले सम्झे सोधेछ अरे, भनेछ अरे। र तिमीले जति पनि आजको दिनमा भोलिको दिनमा घाम झुल्केपछि घाम अस्ताउने बेलासम्म तिमीले जति यो संसारको र यो राष्ट्रको जति पनि जमिन हिँडेर र दौडेर तिमीले कभर गर्छौ त्यसलाई त्यतिसम्मको जमिन तिमीलाई दिनेछु र तिमीले त्यसको राज्य गर्नुपर्छ, तिमीलाई आनन्द हुन्छ भनेर। र अनि राजाको त्यो कुरा सुनेपछि त्यो व्यक्तिले एकदमै मनमा हर्षित भएर म अब कति दौडिन्छु कति दौडिन्छु, दौडेपछि जति पनि मैले दौडेर कभर गरेको जमिन चाहिँ मेरो हुनेछ, भोलि गएर मेरो त्यो जमिनमा म यस्तो आनन्द लिनेछु, सम्पत्ति बनाउनेछु, यो सबैलाई त्यसमा काम गर्न नोकरी राखेर म नोकरीको म मालिक हुनेछु अनि घर दरबारहरू म यस्तो राम्रो स्वर्गभन्दा पनि सुन्दर बनाउनेछु भन्दै मनमा कल्पेर अनि भोलिपल्ट उज्यालो भएपछि उसले राजाको दरबारमा आएर सबै मन्त्रीसहित सबै व्यक्तिहरूको समक्ष उसले यात्रा सुरु गरेछ अरे कि। अनि उसले यात्रा सुरु गरेपछि उसको मनमा धेरै मनमा कल्पनाहरू जागृत भयो। अनि ऊ दौडिँदैछ दौडिँदैछ, मनमा हरेक किसिमको चाहनाहरू उसले गर्दै हिँड्दैछ। अनि त्यो हिँडेको त्यो मान्छेको मनमा कति पनि अब कस्तो कस्तो चाहनाहरू उत्पन्न भइरहेको छ त्यो ईश्वरलाई स्वयं थाहा हुन्छ। र अनि ईश्वरले उसलाई सम्झाउनको लागि सन्त पठाउनु भएछ अरे। ऊ दौडिँदैछ दौडिँदैछ, दौडेको टाइममा एकजना सन्त आएर सोध्नु भएछ, हे भाइ, तिमी कहाँ दौडेको, के गर्न दौडिँदैछौ, तिम्रो के हो लक्ष्य भनेर सोद्धाखेरि उसले भनेछ अरे कि हे साधु, मलाई अहिले तिमीले यो दौडेको समयमा मलाई डिस्टर्ब नगर, म मेरो राजाको कुरोलाई पालन गरेर म जति पनि यो जग्गाको यो संसारको जमिन कभर गर्न सक्नेछु त्यो मेरो हुनेछ, मलाई अहिले अल्मल्याउने चेष्टा नगर हे साधु भनेर साधुको वचनलाई पनि उसले नकारेर ऊ दौडिन थाल्यो। अनि दौडिँदा दौडिँदै लगभग उसको समय मध्यान्तर भएछ अरे। अनि त्यसपछि उसले धेरै जग्गा कभर गरिसकेको उसलाई अनुभव भएछ अरे। अनि मैले त यत्रो जग्गा कभर गरेँ, अब म राजाभन्दा पनि म धनी भएर दरबारमा म यस्तो सुन्दर बनाउँछु, त्यसमा नोकरीहरू राखेर म नोकरहरूलाई काम लगाउने छु, म आनन्दले बस्नेछु भन्दै उसको मनमा यस्तो कल्पना जागृत गरेर ऊ हिँड्दै थियो हिँड्दै थियो। फेरि उसलाई याद भएन कि म फेरि घाम डुब्ने समयमा चाहिँ म राजाको दरबारमै पुग्नुपर्छ भन्ने उसलाई होस पनि हराइसकेछ। र ऊ दौडिँदै गयो दौडिँदै गयो, धेरै समय उसले दौड्यो, धेरै नै जग्गा कभर गरिसक्यो। अनि भरे अन्तिममा केही समय पल रहेको बेला फेरि एकजना बुढा व्यक्ति त्यहाँ उपस्थित भएर सम्झाएछन्, अरे हे भाइ, तिमी कहाँ दौडिँदैछौ, समयले डाँडा काटिसक्यो, तिम्रो घर कहाँ छ, तिमी फर्केर जानु कहाँ छ भनेर यसरी सम्झाउँदा भन्दाखेरि उसलाई होस आएछ अरे कि त्यतिखेर चाहिँ त्यो व्यक्ति जो उपस्थित भएको थियो त्यो चाहिँ काल रूपी एकजना व्यक्ति उपस्थित भएको थियो। र उसले होस दिलाएछ अरे कि अनि त्यो व्यक्ति बुढो व्यक्तिले सम्झाउँदाखेरि उसलाई होस आएछ अरे, ल म धेरै यात्रा अब यत्रो समय अलिकति पहल मात्रै बाँकी छ, अब म फर्केर जानु धेरै टाढा छ भन्ने उसलाई होस आएछ अरे। अनि होस आएर ऊ त्यहाँदेखि फेरि त्यो जुन कालरूपी व्यक्तिको आदेशलाई मानेर त्यहाँदेखि फर्केर फेरि राजाको दरबारमा पुग्नुपर्ने, तर समय धेरै थिएन। अनि उसलाई धेरै चिन्ताजनक हुन थाल्यो। अब मैले यत्रो यात्रा सुरु गरेर आएँ, अब उहाँ पुग्नलाई कम्ती समय छ, घाम अस्ताउन आँटेको छ र म अब कसरी उहाँ पुग्नु भन्ने उसलाई मनमा त्रास भएपछि ऊ दौडिन थाल्यो अरे। फेरि अघिको भन्दा अब दौडेर जाँदा जाँदै जाँदा जाँदै उसलाई भोक प्यासले पनि सताउन थाल्यो। अब केही नखाई बिहानै हिँडेको मान्छे अब कसले दिने, बाटोमा केही छैन। र यसकारण ऊ दौडिँदै जाँदाखेरि जति शरीरमा भएको पानीहरू पसिना भएर बगेर सकियो। अनि खाएको जुन एक दुई गाँस खाएको उसले खाना खाएको त्यो पनि भोक लागेर हैरान हुन थाल्यो। अनि उसको यात्रा पुरा गर्नको लागि उसको जुन कदम चाल्नु थियो त्यो कदम पनि चल्न सक्न छोड्यो। अब यात्रा पुरा गर्नलाई उसलाई कठिन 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 भयो। त्यसै कारणले गर्दा ऊ धेरै शिथिल भएर अगाडि बढ्दै थियो बढ्दै थियो, तर पनि उसले आशा मारेन र पनि प्रयास गरेर उहाँ राजाको दरबारमा पुग्यो। पुग्दाखेरि उसलाई साँझ बखत पुग्यो। अनि राजालाई भन्यो, हे राजन, म आइपुगेँ, अब मलाई के दिन सक्नुहुन्छ, अब दिनुहुन्छ होला नि भनेर भन्दाखेरि ल तिमीले जति पनि कभर गर्यौ तिमीलाई दिन्छु, तिमी एकछिन आराम गर भन्दाखेरि उसको जुन भोक तिर्खा अनेक कुराले सताएको कारणले गर्दाखेरि उसको शरीरमा पनि रोग रहेछ अरे। त्यो रोगको कारणले गर्दाखेरि धेरै हताश भएर कुद्दाखेरि उसलाई त्यो रोगले पनि धेरै बढेर उसलाई हार्ट अट्याक भएर राजाको दरबारमा पुग्ने साथ एकछिनमा मृत्यु भएछ अरे। र उसलाई मृत्यु भएपछि अब उसले जति पनि कभर गरेको थियो दिनु त पर्ने थियो, ऊ बाँचेर बस्नु थियो भने पाउनु थियो, तर ऊ मृत्यु भइगयो। मृत्यु भए पछाडि उसको लास दफन गर्न केवल उसको जति पनि शरीर 5 फिट जति थियो त्यति उसलाई त्यो चिहानमा दबायो। र त्यसै कारणले गर्दा हामी हाम्रो जीवनमा हरेक आशा आकाङ्क्षाहरू लिएर अगाडि बढिरहेका छौँ र हामीलाई समय समयमा महान पुरुषहरूले ज्ञान उपदेश गरेर साधु सन्तहरू पठाएर हामीलाई समयको कालको यसरी सङ्केत पनि दिनुभएको छ। र हामीलाई यो कथाको जुन यो दृष्टान्तको सावर हजुरहरूलाई यसरी गर्न चाहन्छु कि हामीलाई पनि त्यस्तै व्यक्तिको जस्तै हाम्रो मनमा आकाङ्क्षाहरू हरेक किसिमहरू उठेका छन्। हामी यति धन दौलत कमाउँछौँ, सम्पत्ति जोड्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ, तर हामीले जुन साधु सन्तले दिएको, गुरु महाराजले दिएको, ईश्वरले दिएको सत्यनामलाई भुलेर हामी यो संसारमा दौडिन थाल्यौँ, हरेक किसिमको चाहना गऱ्यौँ र सन्त महात्मालाई अपहेलना गरेर उहाँहरूको कुरालाई सुनेनौँ भने हाम्रो जीवन पनि एक दिन त्यो जुन व्यक्तिको जस्तो 5 फिटको जग्गा ओगट्नु मात्रै पुग्छौँ। सत्यनामलाई बिर्स्यौँ भने हाम्रो आत्मालाई जुन पुर्याउने ठाउँ प्रगति जुन लक्ष्यमा पुग्नु पर्ने थियो, जुन परमात्मामा मिलन हुनुपर्ने थियो, त्यो हुन सक्दैन। र यसै कारणले भनेको छ, हामी धेरै धर्मशास्त्रहरू धर्म मार्गहरू हामी अपनाउँछौँ र चिनेर अपनाउनुपर्छ र यसरी सम्झाउनुहुन्छ। मलाई एउटा जयप्रकाश अग्रवाल डाक्टरले भनेको कुरा जहिले याद आउँछ। र माला फिरे करमी मुख जीव फिरे मुखमाई मनुवा त दश दिशा फिरे सुमिरन हो त नहीं नहीं भनेर यसरी उहाँले यो जुन बाल कार्यक्रममा अगाडि बढाइरहनु भएको छ। अहिले उहाँ यस्तो इन्डियामा, नेपालमा सबै ठाउँ ठाउँ गएर बाल कार्यक्रममा गएर बाल प्रशिक्षणहरू दिइरहनुहुन्छ। यो जुन बालबालिकाको चाहिँ दिमाग एकदमै एक्टिभ हुन्छ, राम्रो हुन्छ र त्यो यो समयमा चाहिँ उहाँहरूले यो आध्यात्मिक चिन्तनलाई जुन स्पिरिचुअलिटी ज्ञान नलेजलाई उनीहरूले क्याचअप गर्न सक्छन् भन्ने हेतुले उहाँले कार्यक्रम धेरै गरेर हिँडिराख्नु भएको छ। र यसरी नै हाम्रो माला फिरेर माला जपेर हाम्रो कर्मै हातमै फिर्छ, तर मनलाई जुन मालामा जुन 108वटा मालाको दानामा लगाएर भुलाइरह्यौँ भने हाम्रो सुमिरन हुन सक्दैन। र हामीले जिब्रोमा भगवानको नाम जस्तै राम राम कृष्ण कृष्ण भनिरह्यौँ भने जिब्रो जुन मुखमा फिरिरहन्छ, मन कता कता उडिरहन्छ। र जुन मनलाई टिकाउने परमात्माको नामलाई मन त्यहाँ टिकाएर सब कर्म गऱ्यौँ भने हाम्रो अन्तिममा यो प्राण देहदेखि प्राण छुटेपछि मिल्ने हाम्रो उद्देश्य लक्ष्य भनेको परमपिता परमात्मासँग हो। र त्यो लक्ष्यमा हामी अवश्य नै पुग्ने प्रयास गर्नका लागि जुन सत्सङ्गले यति हामीलाई मार्मिक उदाहरणहरू दिएर अनुभवीहरूले यसरी सम्झाउनुहुन्छ। र यसै कारण हजुरहरूलाई पनि मैले आफ्नो अनुभव र सुने देखेका कुराहरू सुनाए। हजुरहरूले नि आफ्नो मनमा यसले एउटा महत्त्वपूर्ण कुराहरू दर्शायो हामी समक्ष। हामीले पनि यसलाई बुझ्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने हजुरहरूले नि मनमा लिनुभयो भने अवश्य तपाईँहरूको पनि जीवनमा उनी परमपिता परमात्मासँग पुग्ने लक्ष्यलाई आफ्नो यात्रा पुरा गर्नुहुनेछ भन्दै मेरो बढ्दै गएको रहिरहेको वचनलाई यहीँ गुरुचरणमा अर्पिन चाहन्छु। र फेरि समय पाएँ भने कुनै टाइममा हजुरहरूलाई आफ्नो अनुभव बताउने छु भन्दै म ओझेल हुन चाहन्छु। हरिओम तत्सत। श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगजननी माता जी की जय। भक्त वत्सल भगवान की जय। आज के आनंद की जय। श्री सद्गुरु।
हामीले जुन सद्गुरु चरणबाट, जुन सद्गुरुदेवबाट हामीले जुन आत्मज्ञान लिएको छौँ त्यसलाई पालन गरौँ, त्यसलाई बुझ्ने प्रयास गरौँ, त्यसमा हामी निरत भएर लागौँ, त्यही नै हामीले आखिरमा लान सकिन्छ। र उहाँले जति पनि भन्नुभएको कुरा यस अहिले चल्दै गरेको परिस्थितिमा अति नै त्यसमै हामी दौडिरहेका छौँ। मानिस हो, हर कुरोको चाहना हुन्छ, हर कुरो पाउने इच्छा हुन्छ। इच्छा हुँदा हुँदै पनि आखिरी मान्छेको जाने ठेगान हुँदैन। र त्यसै कारण जुन हामीसँग जान्छ त्यो कुरा हामीले गुरु महाराजजीद्वारा पाएका छौँ, त्यसलाई हामीले सहीसँगले सदुपयोग गऱ्यौँ भने अवश्यमै हामी मोक्षको धाम पुग्ने छौँ भन्दै अब हामी समक्ष दुईटा भजन गाएर आरती गर्ने हाम्रो सल्लाह भएको छ। र अर्को हप्ताको सत्सङ्गको भाग हाम्रो कर्णप्रेमीकोमा छ। र हजुरहरू सम्पूर्णलाई यसै समयमा यसै गरी सम्पूर्ण उपस्थित भई र सत्सङ्गको लाभ लिनु भन्दै म आजको यस उद्घोषकको भार पनि गुरुचरणमा अर्पण गर्दै र हजुरहरू समक्ष ओझेल हुन चाहन्छु। श्री सद्गुरुदेव महाराज की जय।
श्री सद्गुरुदेव महाराज की जय। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। हैरत नहीं मत कर्म है कीजिए, दूर नहीं है किनारा। हैरत नहीं मत कर्म है कीजिए, दूर नहीं है किनारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा। त्याग तपस्या भक्ति सच्चे लगन जहाँ है। त्याग तपस्या भक्ति सच्चे लगन जहाँ है। दूर नहीं है मंजिल, एक दिन जीत वहाँ है। दूर नहीं है मंजिल, एक दिन जीत वहाँ है।
भक्ति करके भक्त ध्रुव देखो बन गए अटल सितारा। भक्ति कर भक्त ध्रुव बन गए अटल सितारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। चार वेद छह शास्त्र सब में है दर्शाया। चार वेद छह शास्त्र सब में है दर्शाया। शेष महेश रक्त है पार नहीं है पाया। शेष महेश रक्त है पार नहीं है पाया। नाम लगन से इस मानव ने चाँद पे उतारा। नाम लगन से इस मानव ने चाँद पे उतारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा। भक्ति के शक्ति से हे भगवान बिहारी, भक्ति की शक्ति से हे भगवान बिहारी। सावित्री नियम से पति के प्राण वारे। सावित्री नियम से पति के प्राण वारे। जिंदा कर दिए सत्यवान मरने पर भी दोबारा। जिंदा कर दिए सत्यवान मरने पर भी दोबारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा। गंगा जी कैलासी शंकर जटा समाई। गंगा कैलासी शंकर जटा समाई। जब भी स्वर्ग से चलकर वो धरती पर आए। जब भी स्वर्ग से चलकर वो धरती पर आए। करके तपस्या लाए भगीरथ गंगा जल की धारा। करके तपस्या लाए भगीरथ गंगा जल की धारा। श्री हंस जी नाम का तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा। हार नहीं मत कमाई कीजा, दूर नहीं है किनारा। हार नहीं मत कमाई कीजा, दूर नहीं है किनारा। श्री हंस जी के नाम का तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा, तुम ले लो सहारा। श्री कृष्ण कन्हैया लाल की जय।
सच्चे गुरु दरबार की जय।
अब केही मात्र बाँकी छ, के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब
मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सच्चिदानंद भगवान की जय। ओम जय जगत जननी माता, जय राजेश्वरी माता, शरण जो म तेरी आता, द्वार जो म तेरी आता, सुख शान्ति पाता। जय जगत जननी माता। तुम पूर्ण परमेश्वर, तुम सृष्टि रचती, माँ तुम सृष्टि रचती। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर, उत्पन्न करते। जय जगत
जननी माता।
तुम कृपा के सागर, तुम दया की मूर्ति, माँ तुम दया की मूर्ति। भक्तों के अवगुण को, भक्तों के अवगुण को दूर सदा करते। जय जगत जननी माता। तुम भक्ति वरदायिनी, तुम संकट हरती, माँ तुम संकट हरती। भक्त सदा तुम्ही प्यारे, भक्त सदा अति प्यारी, सदा रक्षा करती। जय जगत जननी माता। अतुलित तेज प्रकाशिनी, तुम तम को हरती, माँ तुम तम को हरती। काम क्रोध मद मत्सर, काम क्रोध मद मत्सर, हरो संशय करती। जय जगत जननी माता। लीला अपरंपारी, समझ नहीं आवे, माँ समझ नहीं आवे। शेष शारदा ताके, शेष शारदा ताके, पार नहीं पाए। जय जगत
जननी
माता। दो महावीर भक्ति, दो चरणन सेवा, माँ दो चरणन सेवा। निज चरण की सेवा, माता चरण की पूजा करे ऋषि मुनि देवा। जय जगत जननी माता। जय जगत
जननी माता।
जय राजेश्वरी माता। शरण जो म तेरी आता, द्वार जो म तेरी आता, सुख शान्ति पाता। जय जगत जननी माता। त्वमेव माता च पिता त्वमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भक्तिदानमयि देवी गुरुदेव की जय। और नहीं कुछ चाहिए, निज दिन चरणों की सेवा। बारंबार मोरा हर्ष देव श्री राम, पदों सरोजन पाइए, भक्ति श्रद्धा सब साथ। सदा भवानी दायिनी सन्मुख रहे गणेश, पाँच देव रक्षा करे, ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश। सच्चिदानंद भगवान की जय। परमाराध्य जगज्जननी माता जी की जय। सच्चे गुरु दरबार की जय। कुल पितृदेव देवताओं की जय। सच्चे गुरु दरबार की जय।